ल तपाईहरुको म विषयवस्तुमा प्रवेश गर्छु, तपाईहरुको विषयवस्तुमा चाहिँ प्रवेश गर्छु है। यो त पक्कै पनि छ होला तपाईहरुको, छ नि हैन? यो टपिक तपाईहरुको पक्कै पनि छ। के छ? 3.4 मा चाहिँ छ अनुच्छेदको विस्तृतीकरण। अनुच्छेदको विस्तृतीकरण तपाईहरुलाई जहिले पनि चाहिँ 2 मार्क्सको चाहिँ अनिवार्य आउँछ होला, 2 मार्क्स है। यो कुरा चाहिँ ख्याल राखौँ। अब के हो त भन्ने कुरा चाहिँ ध्यान दिउँ है। 3.4 मा छ तपाईहरुको सिलेबसमा अनुच्छेद विस्तृतीकरण भन्ने एउटा सानो अनुच्छेद दिएको हुन्छ तपाईलाई, अर्थात् 2-3 लाइनको अनुच्छेद दिएको हुन्छ। त्यो लाइनलाई तपाईले पढ्नुपर्छ र पढिसकेपछि त्यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ मेन सार थाहा पाउनुपर्छ। सारकै आधारमा एउटा तपाईले शीर्षक राख्नुपर्ने हुन्छ र उक्त शीर्षकका आधारमा तपाईले त्यसलाई चाहिँ ठुलो बुदामा अर्थात् ठुलो अनुच्छेदमा चाहिँ लेख्नुपर्ने हुन्छ। ठिक छ, ठुलो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। नभन्दै म तपाईहरुको विषयवस्तुमा प्रवेश गरेँ है। कुनै पनि विषयको सारांश, मैले अघि पनि भनिसकेँ तपाईहरुलाई, कुनै पनि विषयवस्तुको सारांश वा छोटो वाक्यांशलाई, केलाई? वाक्यांशलाई सोही भाव अब परिवर्तन गर्न भएन नि त्यहाँ, अनि आफू चाहिँ जान्ने भएर बाटो भएर अनि प्रश्नले एउटा कुरा दिएको छ अर्थात् एउटा भाव दिएको छ, आफू अर्कै बाटो कुदिसकेपछि चाहिँ फेरि बिग्रिन्छ है। अब चाहिँ यो कुरालाई चाहिँ विशेष प्राथमिकतामा दिने। तपाईहरुलाई चाहिँ के आग्रह गर्छु भने म, तपाईहरुले मेन भनेको चाहिँ अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू, अर्थात् मैले यो भनिरहेको छु नि, यो कुरा तपाईका लागि चाहिँ मेन चाहिँ प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा। ठिक छ, तल तपाईँले अनुच्छेद पनि ल्याएको छु, यसरी लेख्नुपर्छ भन्ने कुरा पनि मैले देखाउँछु। विशेष चाहिँ तपाईहरुले के चाहिँ आग्रह गर्छु भने यो कुराहरू तपाईहरुले बुझिसकेपछि तलको अनुच्छेद लेख्नका लागि तपाईले 100% लेख्न सक्नुहुन्छ, त्यसमा विश्वस्त छु म है। ढुक्क बस्नुहोस्, मजाले सक्नुहुन्छ। मैले सुरुमै भने नि तपाईहरुलाई, भोलि भन्ने कुरा चाहिँ हेर्दै नहेर्ने, सोच्दै नसोच्ने, आज पढिरहेको छु, आज नै यो टपिकलाई चाहिँ सखा पार्ने हो है। आज नै यो टपिकबाट 2मा 2 आउने चाहिँ बनाउने नै हो, बन्ने नै हो। ठिक छ नि? ल, कुनै पनि विषयको सारांश वा छोटो वाक्यांशलाई सोही भाव, यो कुरा चाहिँ नभुलौँ साथी हो, सोही भाव कायम राख्दै सरल, स्पष्ट र थप विवरणसहित, सरल, स्पष्ट र थप विवरणसहित, यो थप भन्ने शब्दलाई पनि नभुलौँ, थप विवरणसहित बुझिने गरी। अब नबुझिने भए त फेरि मार्क्स काटिहाल्छ नि साथी हो है। अब चाहिँ के हुनु पर्यो, बुझिने गरी लामो र पूर्ण रूपमा। अब लामो भनेको धेरै लामो पनि होइन, लामो र पूर्ण रूपमा लेख्ने कार्यलाई अनुच्छेद विस्तृतीकरण भनिन्छ है, अनुच्छेद विस्तृतीकरण भनिन्छ। यसको उद्देश्य पाठकले, अब चाहिँ चेक गर्ने मान्छे, पाठक भनेको पढ्ने मान्छे, त्यो त इक्जाम पो हामीले लेख्ने हो, लेख्ने पो हामी हो होइन, पढ्ने मान्छे त आदरणीय गुरुहरूले चाहिँ कपी चेक गर्ने जो अग्रजहरू हुनुहुन्छ होइन, प्रशिक्षकहरू, उहाँले चाहिँ है, यसको उद्देश्य पाठकले विषयवस्तुलाई स्पष्ट रूपमा बुझ्ने गरी विस्तृत विवरण दिनुपर्दछ। अनि माथि एउटा सानो अनुच्छेद दिएको हुन्छ, कुनै पनि कुराहरू चाहिँ त्योमा चाहिँ के भन्छ, शीर्षक दिएको हुँदैन। तपाईँले त्यसकै आधारमा एउटा दिमागमा के चाहिँ सेट गर्नुपर्छ भने यो सम्बन्धी चाहिँ यसले भन्न खोजेको है भन्ने कुरा थाहा पाउनु पर्यो र एउटा शीर्षक राख्नुपर्छ, नम्बर 1 है। पहिला पढ्ने, पढिसकेपछि त्यसको एउटा भाव निकाल्ने, त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा शीर्षक दिमागमा सेट गर्नु होला सुरुमा। अब चाहिँ तलतिर जाम, यो चाहिँ के हुनुपर्छ भन्ने कुरा हो। फेरि पनि भन्छु, कुनै पनि सारांश वा छोटो वाक्यांशलाई सोही भाव कायम राख्दै सरल, स्पष्ट र थप विवरणसहित। अब थप त गर्नै पर्यो नि होइन, 3वटा 4वटा जति लाइन दिएको हुन्छ त्यसलाई 8-10 लाइनमा गर्दाखेरि त थप त पक्कै पनि हुन्छ है। बुझिने गरी र त्यही विषयवस्तुमा टेकेर फेरि फरक दिशातर्फ जान भएन नि है, जानु होला। ल मान्नुहोस् कि तपाईँको चाहिँ एउटा डिस्टेन्स छ, एउटा दूरी छ, मान्नुहोस् यहाँदेखि चाहिँ तपाईँले कुनै ठाउँमा जानु छ भने आखिर तपाईँले चाहिँ त्यही गन्तव्यमा चाहिँ पुग्नु पर्यो होइन। म चाहिँ उतातिर फर्किन्छु, पूर्वतर्फ गइरहेको मान्छे पश्चिमतिर जाने होइन, पूर्वतर्फ जाँदाखेरि चाहिँ कुनै अन्य बाटोहरू समात्न सकिएला बेग्लै कुरा हो है, अन्य बाटो भनेको दुई चारवटा शब्दहरू चाहिँ राख्न सकिएला बेग्लै कुरा हो, तर त्यही गन्तव्यमा पुगिनुपर्छ भनेको अर्थ चाहिँ के हो भने जुन चाहिँ माथिको दिएको दुई चारवटा के भन्छन् शब्दहरू दिएको हुन्छ, सानो अनुच्छेद दिएको हुन्छ, त्यसैका आधारमा चाहिँ तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ। ल, अनुच्छेद लेख्दा अनुच्छेद विस्तृतीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू।
यो कुरालाई चाहिँ विशेष प्राथमिकतामा राख्नुहोला। तल दिएको अनुच्छेद भन्दा पनि, माथि पढेको कुरा भन्दा पनि तपाईँले थाहा पाउनै पर्ने यी चाहिँ बुँदाहरू चाहिँ हो है। यी बुँदाहरू थाहा पाइसकेपछि तपाईँले चाहिँ मैले जानेन, मैले आएन, यो क्वेसन मेरो छुट्यो भन्न चाहिँ पाउनु पनि हुन्न, छुटाउँदा पनि छुटाउनुहुन्न। ठिक छ नि साथी हो? ल